एभ्रिवान, नमस्कार सबैजनालाई। आज मैले अध्यापन गराउने विद्यालय व्यास नगर समता विद्यालय, जुन चाहिँ व्यास 7 सेसमटार नरङ्गामा अवस्थित रहेको छ। विद्यालयमा आइपुगेको छु। हजुरहरूलाई म यो विद्यालयको छोटो भ्रमण गराउनेछु, हेर्दै गर्नुहोला।
व्यास नगरपालिकाद्वारा सञ्चालित यस विद्यालयमा अनाथ, एकल अभिभावक तथा आर्थिक रूपमा विपन्न विद्यार्थीहरूले आवाससहितको गुणस्तरीय शिक्षा प्राप्त गरिरहेका छन्। शिक्षा सबैको पहुँचमा पुगोस् भन्ने उद्देश्यका साथ सञ्चालन भएको यो विद्यालय व्यास नगरपालिकाको एउटा उत्कृष्ट, प्रेरणादायी र पुण्यको कार्य हो। हाल यस विद्यालयमा जम्मा 56 जना विद्यार्थीहरू, 30 जना नानीहरू र 26 जना बाबुहरू गरी 56 जना विद्यार्थीहरू अध्ययनरत छन्। यो केवल एउटा विद्यालय मात्र होइन, साना नानी बाबुहरूको अनुहारमा मुस्कान छर्ने, शिक्षाको उज्यालो घामको पहुँच पुर्याउने र माया, स्नेह तथा अभिभावकत्वको अनुभूति दिलाउने एउटा सुन्दर घर पनि हो। आज आइतबार स्कुल बन्द भए पनि म विद्यालयमा काम विशेषले उपस्थित भएको छु। हेरौँ बच्चाहरू के गर्दैछन्।
विद्यार्थीहरू के गर्दैछन् कक्षा हेर्नु। हेलो, नमस्कार। के गरेको? चेस खेलेको। खाजा खायौ? के खाजा थियो? खिर। मिठो थियो? ल ठिक छ, ल एकछिन खेल्दै गर है त। ल
यहाँ शिक्षा मात्र होइन, विद्यार्थीहरूले माया, प्रेम, संरक्षण र आत्मीयता पनि प्राप्त गरिरहेका छन्।
हेलो, नमस्कार। नमस्कार, सन्चै छ सबैजना? नमस्कार, सन्चै छ सबैजना? टिभी हेरेर बसेछ। खाजा खायो? खानुभयो? छात्रावास।
यो चाहिँ हाम्रो छात्रा आवास, जहाँ 30 जना नानीहरू बसिरहेका छन्। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ।
Good afternoon. Carrom board खेल्दै ठिक छ? यो रहेको छ बोइज होस्टल। मलाई नि
चाहिँ रहेको छ हाम्रो अफिस। सर्वप्रथम यस विद्यालयका जग्गादाता आदरणीय स्वर्गीय बुवा धनञ्जय अग्लेज्यूलाई भेटौँ। उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। यो रहेको छ हाम्रो विद्यालयको कार्यालय अफिस, देख्न सक्नुहुन्छ। हाम्रो अर्जुन सुनार सर हुनुहुन्छ, अध्यक्ष आदरणीय अङ्कल सतीश चन्द्र नेउपानेज्यू हुनुहुन्छ भने हामीले विद्यालयमा सहयोग गर्ने सहयोगदाताहरूको नामावली यसरी टिपेर राख्ने गरेका छौँ, देख्न सक्नुहुन्छ। र यो रहेको छ हाम्रो भान्साघर।
सन्चै हुनुहुन्छ बुवा?
भान्साघर कृपया जुत्ता।
बच्चाहरूले खाजा खाइसके होइन?
यो चाहिँ युरोगार्ड सेटिङ हुन बाँकी नै छ। यता भने अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।